पर्छ त, बिस्तारो बिस्तारै बिस्तारो। बाघलाई हामीले चाहिँ देख्यो, बाघले चाहिँ हामीलाई नदेखोस् है बेब, बर्बाद हुन्छ है। हेलो हेलो बेब, के छ हाल खबर? हामी कहाँ आएको अरे बेब?
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज।
बाघ हेर्न आयो।
झरना हेर्न।
बाघलाई हामीले चाहिँ देख्यो, बाघले चाहिँ हामीलाई नदेखोस् है बेब, बर्बाद हुन्छ है। दुईवटा टिकट दिनु न हामीलाई दिदी। उमेश श्रेष्ठ हजुर, बबिता गौतम श्रेष्ठ, एउटाको नाम भयो नि हुन्छ होला है। ल ठिक छ। ल दर्शकवृन्दहरू, हामी चाहिँ टिकट काट्दैछौँ अब। हजुर, 100 रुपियाँ एउटाको। Let's go babe. Hello guys, त्यहाँ गेटमा चाहिँ चेकिङ गर्ने ठाउँ भएको भएर चाहिँ यहाँ चाहिँ खिच्न दिँदैन रहेछ गाइस। ल गाइस, हामी चाहिँ अब हाइकिङ सुरु हुँदैछ। हामी चाहिँ ट्रायलमा हिँडिसकेको अवस्था।
उताहरू बानी
यहाँ त सबै बार बार छ, उता जानु नमिल्ने बनाएछ। के भयो, कता जाने हो? बचाऊ बचाऊ आमा, मेरो बुढीले मलाई के गरिदिनु लाग्यो। बचाऊ बचाऊ आमा, सेल्फी स्टिक ल्याउनु भएन।
मान्छे त थोरै आउन त डर लाग्छ के हो।
ल गाइस, हामी चाहिँ यहाँ ठ्याक्कै लाएर वाटरफलमा आइपुगेको छौँ। आमा, यो किराले आँखामा के गरे जस्तो यो। ल गाइस, यस्तो खतरा ठाउँमा आइपुगेको छौँ हामी चाहिँ। ल हेर्नु है त, यस्तो छ गाइस, यस्तो छ।
त्यहाँबाट यहाँबाट वाटरफल त राम्रो देख्दैन, उताबाट देख्छ क्या राम्रो।
ल है बेब। ल मेरो बेब त गयो है गाइजहरू। ल लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। ल है गाइज, हामीले चाहिँ अब यहाँ फोटो पनि खिच्यौँ, भिडियोको क्लिपहरू पनि खिच्यौँ। अब हामी जाँदैछौँ।
फोटो खिचिदिनु भयो नि एकछिन, पहिला मोजा निचारौँ न।
फोटो खिचिसक्यो बेब, राम्रो। जुत्ता भिजिसक्यो, मोजा कस्तो निचार्ने हो?
अहिले वाच वाच पानी भइरह।
त्यो मोजा लाएर नआएको भए अघि जुत्ता खोलेर हिँडेर फेरि एकछिनपछि जुत्ता लाउनु हुन्थ्यो नि। यस्तो छ हालत गाइज, आइमा यस्तो हुन्छ है।
आइमीसँग बिहे गरेको यस्तै।
त्यही भने आइमाईसँग बेगर नहुने रहेछ। खै क्याप देऊ, यस्तो खतरा कपाल हेरेँ मैले आज कलर गरिदिएको मेरो बुढीको कपाल। छ्या, के गरेको त्यो जिब्रो घुमाइदियो नि त। कसले यस्तो गर्न सक्छ कमेन्ट गरौँ है त, मलाई त आउँदैन। अब यस्तो ठाउँ ठाउँमा 10-15 मिनट 10-15 मिनट गर्न थाल्यो भने त 6 बज्छ त्यहाँ माथि पुग्ने बेलामै। आमा यस्तो जङ्गलमा 8 बजेर हुन्छ त। ल गाइस, यस्तो छ। तिमी त आउँदैन भनेर मात्र 1 घन्टा लाग्छ भन्दै।
म त हिँड्न त सकिहाल्छु, हिँड्नलाई त के ठुलो।
हिँड्न त मलाई चाहिँ गाह्रो हुने भयो। कति भइसक्यो भिडियो नि बनाएको छैन, कहीँ गएको छैन। प्रवेश निषेध रे, ल नो इन्ट्री है त गाइस। अस्ति नै उता आउँदाखेरि चाहिँ बाँदरले त्यहाँ लखट्याएको थियो हामीलाई।
प्रवेश निषेध रे कता उतापट्टि?
स्लो एन्ड स्टडी हिँड्ने हो त्यो, हतार हतार गरेर नहिँड है, थकाइ लाग्छ नि फेरि। यस्तो राम्रो आउँथ्यो। के खानु भयो बेब?
कागतीको पुङ
एकदम मिठो।
प्लास्टिकमा खाइहाल्छ।
बिहा रहेछ। लास्ट मिठो
हामीलाई अमिलो
नुनिलो हो।
अमिलो त त्यसरी मिल्छ।
नै आयो त यहाँ
ज्यादा थकाइ नलाग्ने बाटो घुम्न लिएर हिँड्नु पऱ्यो नि, बुढीलाई दुःख हुन्छ यत्रो बाटो लिएर आउने।
त। अनि विदेशमा त्यस्तो सहरमा बसेको मान्छे झन् यसो गाउँघर बिर्सिस होला भनेर यस्तो डाँडाकाँडा बोकेर गाली गरेर आएर चाहिँ गाइज यार यसले मलाई यस्तो गाह्रो ठाउँमा घुमाउनु लिएर आएर गाह्रो भयो आज।
गाउँघर बिर्सी भरे बेलुका गाह्रो हुन्छ नि थाकेर।
आफैले खतरा झरनामा जाने भनेर लगाइदिएर
त्यही बौडेश्वरमा 5 मिनट झरेको कति खतरा।
त्यस्तो जग्गा बौडेश्वरमा त्यो 50जना मान्छे भएको ठाउँमा के गर्नु जाने हो र? 50जना र अझ 200जना हुन्छ मान्छे। अस्ति नै मैलिङ झरना गएको बेला त्यस्तो भयो, 2000जना जति मान्छे थियो। हल्ला नगर, बुढाबुढी बोलिरहेको बिचमा किरा भएर कराइरहन्छ।
अब 3 घन्टा लाग्छ भने तर
लाग्छ त अब यसरी हिँडेपछि त 3 घन्टा लागिहाल्छ नि।
मान्छेहरू त फट्याङ्ग्रा फड्के जस्तो फड्कियो,
अन्त त्यसरी हिँड्नु पऱ्यो नि त।
हिँड्नु सक्नु पऱ्यो नि त्यस्तो बेला। के गर्नु आउनु भएको?
गिफ्ट बनाइदिउँला ल, फुटिहाल्यो नि,
के हुँदैन यस्तै।
मेरो हार्टै फुट्यो अरे।
त्यही भएर बुढीलाई नि खोज्नुहुन्न, झगडा गर्नुहुन्न भन्ने।
लु है गाइस, पसिना पसिना आएको अवस्था। एकछिन थकाइ मार्दै, मेरो बुढी चाहिँ अघि थकाइ लाग्यो भन्दै थियो, ऊ त लुइँ लुइँ हिँडेर माथि पुगिसक्यो। म चाहिँ हिँड्न नसकिरहेको रहेछु। म चाहिँ यो खाइदिनु लाग्यो, बुढीलाई नदिकन नभन्नु है गाइस। लुइक्का लुइ हिँड्यो होला, मलाई नि नकुरिकन बेब्यार पख न
म पछाडि हिँडेको पछाडि पछाडि पर्छ जस्तो लाग्यो क्या।
हो भने छोडेर ऊ पनि कुरकुरे खाएर बसिरहेको छ, म खाएर आएको भर्खरै। ल ल ल लड्छ। मोटाउने गरेर खुवायो भने होइन, अब दुब्लाउने गरेर हिँडाउने हो।
अघि हिँड्नु
Hello guys, welcome to back to my video guys. हामी चाहिँ अहिले हल्का हाइक गरेर यहाँ गाडीवाला बाटोमा आइपुगेका छौँ।
रोडमा
अब यहाँबाट रोडै रोड हिँड्ने हो, अनि त्यहाँबाट अलिकति उक्लेपछि ठ्याक्कै विष्णुद्वार आइपुग्छ। विष्णुद्वारमा जाने कि पहिला झरना जाने हो?
झर्ना जानु
झरना चाहिँ मुनिपट्टि हो, बाटोको मुनिपट्टि, यस्तो मुनिपट्टि जानुपर्छ। अस्तिनाको पालीमा झन्डै चिप्लेर लडेको थियो। अरे यो कसले खने थाहा छ? यो सब बँदेलले खने गाइज है। हेर्ने है बँदेलको डोब, खुट्टाको डोबी नहेर्ने है। यो सब बँदेलले यसरी खनेर खान्छ। हेरे बाटोको छेउछेउमा सबतिर छ है। अनि मान्छेको आवाज सुन्न साथै नि खुटुटुटुटु भागिहाल्छ फेरि। सब बँदेलले खने यिनीहरू चाहिँ। यहाँ चाहिँ खतरा बँदेल आउँछ गाइस। अस्तिको न्युजमा त्यो चितुवा परेको थियो नि, यहीँ तलै हो। बँदेल मार्नलाई पासो थापेको चितुवा परेछ। पसिना चाहिँ लास्टै आउँछ मलाई, तिमीलाई नि अलिअलि आएछ त।
मलाई नि अलिअलि पनि जम्मै लुगा बिग्रियो अगाडि पछाडि त।
तिमी त विदेशमा जहिले एसीमा बस्ने है, के गर्नु, नेपालमा त्यस्तै छ गाइस। कस्तो टल्किहाल्नु म चाहिँ पुरा पसिनाले टिलिक मिलिक भएको छु म चाहिँ। खतरा छ है बाटो। आनन्दको। त्यहाँबाट ठ्याक्कै माथिबाट जाने। पहिरो गएर त यहाँ पनि धुस्नु भइसक्यो त बाटो त। यो आइपुग्यो आइपुग्यो आइपुग्यो, आउनु त आइपुग्यो, पहिरो गएर चाहिँ गाइस अब चाहिँ देवथानमा चाहिँ जानु नपाउने भयो। ल गाइस अब चाहिँ हामी फर्क्यौँ, अब चाहिँ झरनामा जान्छौँ। झरनामा गएर चाहिँ अब फर्किन्छौँ। माथिबाट सबै पहिरो झरेर चाहिँ तल मन्दिर बाटामा चाहिँ त्यहाँ चाहिँ गइन्न अब। ल है त गाइस, एकदम अप्ठ्यारो बाटो, यहाँ चाहिँ जानु नपाउने बनाएर चाहिँ बनाउनु चाहिँ, तर हामी चाहिँ आएकै यहीँ आयो देउता भट्टामा जानलाई चाहिँ
अहिले कहाँ अब
पहिरो गाह्रै छ,
पानीमा हामी जानै सक्दैन जस्तो लाग्छ। कसरी
जाने ठाउँ छ भेट यतापट्टिबाट, अब त्यतापट्टिबाट अन्त यतापट्टिबाट जराहरू छ, बचेर आऊ है भेट।
कडा बाटो हिँड्नु पर्छ।
राम्रो ठाउँ पुग्नलाई कहाँ सजिलो छ त।
हामी चाहिँ भाइरलवाला ठुलो झरनामा आइपुग्यौँ। आमा लड्छ है, बिस्तारै आऊ बिस्तारै आऊ। यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरू है। अब हामी त्यहीँ जाँदैछौँ, अब एकछिनमा पुग्छौँ गाइस। यस्तै फोहोरै फोहोरहरू फाले हुन्छ, यस्तो चाहिँ मलाई मन पर्दैन गाइस। हामी चाहिँ सबै ब्यागमा हालेका छौँ, हामीले लिएर आएको जति सबै। अलिक बिस्तारै आऊ है बेब, बाटो चाहिँ अप्ठ्यारो थियो, बाटो अप्ठ्यारो भएर मान्छे लड्ने भएर यहाँनिर चाहिँ आउनु नपाउने बना होला पर्छ त। बिस्तारै बिस्तारै बिस्तारै।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and
चस्मा लगाऊ न,
I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me
पुरा भिजी। माइकल त्यो उत्रुकै भइसक्यो। अझ भित्र जान्छु भन्दै थिएँ, यस्तो भित्र जानु हुन्न। ए छोडिदेऊ, भयो, सब पानी पानी भइसक्यो यहाँ।
त्यसको लागि किन
ल गाइस, हामी चाहिँ उकालो उक्ल्यौँ। अब धेरै बेर नबस्ने, बेलुका भइसक्यो, बाघ भालु आउँछ फेरि डर हुन्छ। झरनालाई चाहिँ बाई बाई, झरना ओझेलमा परिसकेको अवस्था। यहाँनिरबाट झरेर सर तल जान्छ। झरना चाहिँ ठुलो जग्गा, तपाईँहरू पनि भिजिट गरिदिनु होला। आमा मेरो बुढी त टार्जन जस्तै जङ्गली भइसकेछ त पुरा उक्लेर। कहाँ उयो
Let's go! Hey! Yeah, this is my life, my strife, my right to fight, to die on.
थका लाग्यो यसलाई।
And this is my game to play, to claim a brand new name, oh.
ल guys, I hope video हेरेर इन्जोय गरिदिनु भयो होला।
And I ain't gonna lie to you, I'm a bit nervous that I might screw everything up that I've ever done.
कस्तो लाग्यो comment गरिदिनु होला guys. राम्रो नराम्रो यस्तै छ, ग्याजेटहरू धेरै छैन, एउटा मोबाइलबाट मात्रै गर्छ सबै काम।
But what's the point of living if you ain't having fun? I guess I'll try this, try that, might miss, gotta find what I'm good at.
कस्तो लाग्छ Comment गरिदिनु होला, नयाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला guys.
I guess I look here, look there, over where am I scared, where am I at?
सबैजनालाई धेरै धेरै धन्यवाद छ है, अझ माया गर्दै जानु होला भन्दै आजको भिडियो यहीँ नै है त गाइस।
I gotta make it in this life, whatever makes me happy, know I'm doing things right. Sipping in the summer on a goose and Sprite, or find a nightclub for the end of the night, oh.
आमा मेरो बुढी यहाँ पुगिसक्यो।
And we all got dreams, we all want things, but what you gonna do for it?
यता हेर बेब, by भनिदेऊ।
How you
यता हेर्छु त बेब, हजुरलाई आज घुमेर कस्तो लाग्यो बेब?
लुगा सुकाइदिनु भन्नु। एकदम इन्जोय गरेँ।
बाबासँग घुमेर
I love you.
अहिले टु बेब। मिठो।